बाँकी हामी देख्न सक्छौँ। कसैले त यहाँ होइन कागती त फलेकै लिएर आउनु भएछ त। ल हो आमामा अलि
यहाँ स्वतन्त्र नारीको अब दिदीबहिनीहरूलाई चाहिँ अब धरपकड गरेर पनि हिजो तल पुर्याएको छ, यिनीहरूमा लगेको छ होइन। अनि उसलाई चाहिँ अब त्यसरी अब काम गर्दाखेरि धेरै अलिकति दुःख लाग्यो क्या हामीले।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी वृक्षारोपण स्थलतर्फ यति बेला गइराखेका छौँ। विशेष गरेर चाहिँ आमामा माथि तपाईँहरूले देख्न सक्नुहुन्छ आजको वृक्षारोपणको यो अभियानमा सहभागी श्रमदाताहरूको सहभागी हामी देख्न सक्छौँ। कसैले त यहाँ होइन कागती त फलेकै लिएर आउनु भएछ त। ल हो आमामा अलि मासतिर यसलाई चाहिँ राम्रो ठाउँमा रोप्नुपर्छ। अहो ल ल ल दर्शकबिन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटोमा यति धेरै आम श्रमदाताहरू हुनुहुन्छ यहाँ हेर्नुहोस् है। ओहो दर्शकबिन, इतिहासमै धरानमा यस्तो एउटा श्रमदानको यो अभियान चलेको छ कि जहाँ चाहिँ
होइन, यता पो गर्नु थाल्नुभयो, माथि जाने हो, माथि। ठिक छ, हामी चाहिँ माथि छ, तपाईँहरू यतै गर्नु अलिकति। माथि आउनु, माथि जाउँ।
अझै कति आउँदैछ। मेयर साहब आइसक्नु भएको छ यहाँ,
माथितिर जानुपर्छ है, माथितिर जाउँ। यतातिर सुरु गर्नुभयो कि क्या हो? यता पनि ठिकै छ, माथितिरै जाउँ। उता माथितिर जाउँ, धेरै चाहिँ माथितिरै जाउँ, माथितिरै जाउँ। उता माथि हिँड्नु के अरे त्यहाँ, ए सन्तोष भाइ, त्यो माथिल्लो इलाकामा लैजाऊ। सन्तोषले सुन्दैछ भने माथिल्लो इलाकामा लैजाऊ। त्यो खाना खाने त्यो बनाउनेदेखि उता पल्लो त्यो उसमा टोइलेटमा, त्यहाँदेखि माथितिर लैजाऊ। हामी माथितिर जाउँ,
कोहीजनाले यता रोप्दै हुनुहुन्छ
हामी माथितिर जाउँ। यतातिर पनि ठिकै छ, केही छैन। यता त गोड्दिएको रहेछ नि त। माथितिर जाउँ। त्यहाँ अगाडि सन्तोष भाइ छ भने त्यो माथिल्लो इलाकामा उतादेखि त्यो भित्तामा हो, भित्तामा पारिपट्टि, पारिपट्टि भन्नाले त्यो उदेखि माथितिर।
यसरी। आमामा ल नेपालकै पूर्वको धरानमा यति बेला अत्यन्तै ठुलो चाहिने जनसहभागितामा श्रमदान भइराखेको छ। यता विद्यार्थीहरूलाई हामी देख्न सक्छौँ, विद्यार्थी भाइ बहिनीहरू, सत्य धरानी समूह। ल
होइन, हजुर यो बाकुलो भयो क्या, बाकुलो बाकुलो भयो, त्यो बाकुलो भयो क्या। ठिकै छ, यता पनि ठिक छ। अब हामी यो नयाँ आउने चाहिँ माथि जाउँ, माथिल्लो इलाका जाउँ है। त्यहाँदेखि सिधै माथि, त्यहाँ माथि सन्तोष छ भने
यहाँ चाहिँ फाडफुड भएको रहेछ। ल हेर्नुहोस् है दर्शकवृन्द। ओ my God. ल भ्याइसक्नुभयो? ए ल भ्याइसक्नुभयो यहाँ सरले।
तल नर्सरीदेखि 12सम्मको हेर्छु, जोस आउट अफ फिगर म हेर्छु शिक्षालाई।
हजुर हजुर
अनि अर्को कुरो यिनीहरूको युवा पिँढीलाई, बालबच्चालाई, जस्तै हाम्रा जुनियर स्काउट पनि छ, ट्रुप चलाएको छु, त्यहाँदेखि क्र्यू छ सिनियर 11-12लाई, त्यो सबै ह्यान्डलिङ मैले गरिरहेको छु।
हजुर हजुर
र त्यसका लागि विद्यार्थीहरूलाई अलिकति म प्रति र उहाँ म पनि उनीहरूप्रति जिम्मेवार छु।
पक्कै पनि।
एकदमै यिनीहरूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर हरेक पल हरेक क्षणमा यिनीहरूलाई साथ दिइरहेको हुन्छु म। यिनीहरूलाई चाहिने आवश्यकता कुराहरू, आवश्यक अब कहाँ लानुपर्ने के लानुपर्ने गाइड मैले आफ्नै प्रत्यक्ष निगरानीमा मैले गरिरहेको हुन्छु। र स्कुलका पनि विभिन्न कार्यक्रममा यी भाइ बहिनीहरूले एकदमै साथ दिइरहेको हुन्छ मलाई।
सर, यो अब क्याडर्सको कुरा गर्दैथ्यौँ हामी। क्याडर्स चाहिँ धरानमा कतिवटा विद्यालय छ र यो कसले सञ्चालन गरेको हुन्छ? मैले उहाँहरू सुनेअनुसार आर्मीबाट यस्तोहरू प्रशिक्षण हुन्छ भन्ने कुरो।
यो भने एकदमै सर तपाईँले सुन्नुभएको कुरो एकदमै राम्रो हो। र यो नेपाली सेनाद्वारा सञ्चालित 48औँ ब्याचको र जुनियर यिनीहरू छ र 18औँ सिनियर ब्याच हाम्रो पब्लिकमा परेको थियो।
हजुर
त्यतिखेर पोहोर सिनियर परेको थियो, परार चाहिँ जुनियर थियो।
हजुर
अनि त्यसबाट 18जना जुनियरको र 18 दुनी 36 केटा र केटी गरेर 36जना जुनियर यिनीहरूले त्यहाँबाट उत्पादन भए र 35जना, 18जना बोइज र 17जना गर्ल्स गरेर 35जना सिनियर केटाकेटीहरू क्याडेट्स भएका छन् अहिले पब्लिकमा।
हजुर हाल चाहिँ
र हाल तपाईँको पब्लिक हाई स्कुलमा मात्रै 71जना क्याडेट्सहरू छन्, 71जना छन् सिनियर जुनियर गरिकन।
71 जना छ। सर, अब यसभन्दा अगाडिका क्याडर्सहरूले नेपाली सेनामा प्रहरीमा जागिर
एकदमै थुप्रो हाम्रो पब्लिकबाटै गएको हाम्रो के अरे डम्बर विष्णु हुनुहुन्छ, धरामा पनि आउनुभएको थियो।
ल खाना पकाउने ठाउँमा यति बेला ठ्याक्क आइपुगेका छौँ, जहाँ चाहिँ श्रमदाताहरूले खाना पकाउनुहुन्छ। यसरी उहाँले प्रत्येक खाना पकाउने ठाउँ यही नै रहेको छ। यति बेला खाना बनाउनका लागि त्यति बेला दाउरा पनि जोडिसकिएको छ। दिदीबहिनीहरू तयारी भइसक्नु भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी प्रत्येकको हात हातमा यति बेला बिरुवा छ र हामी अझ उँभो जाँदैछौँ।
यहाँ बिरुवा रोपिएकै छ पहिला पनि, तर पातलो छ, यसमा लगाउने हो। पुरानो बिरुवाको चाहिँ हेर्नु है।
ल ल यहाँ सुरुवात भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँनिर अन्जन ल।
त्यो पारीको भित्तातिर सरर जाउँ।
यति बेला हातमा ल्याइएका जति पनि बिरुवाहरू छन् ती बिरुवाहरू रोप्ने काम भइराखेको छ दर्शक महानुभाव। बच्चाहरू पनि ल्याउनु भएको रहेछ।
के कहाँ लगेछ त्यो
यस्तो बगर गाडी छ यहाँ है। ल पुरै यो क्षेत्रमा रोप्नु पर्ने रहेछ यसपालि।
पुरानो बिरुवा पनि छ है छनु चाहिँ, पुरानो बिरुवा पातलो छ होइन, धेरै जस्तो मरेर गयो क्याको, त्यसले गर्दा थपेको हो। पुरानो बिरुवा पनि छ है छनु चाहिँ, यहाँ पुरानो बिरुवाहरू पनि चिन्नु होला होइन। आँपहरू रोपेका छौँ, के अरे अम्बकहरूको छ यहाँ।
यसरी गाह्रो खाल्दै
पुरानो बिरुवा पनि छ है छनु चाहिँ, पुरानो बिरुवाहरूलाई पनि चिन्नु होला। यो पातलो भएकोले फेरि यहाँ हामीले थप्दै गरेको हो। यतातिर यसो यहाँ माथि माथि तलतिर।
सचेत कल्याण समूहका दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ। यसरी
खाजा खानुपर्छ हैन? खाजा खानुभयो?
खाजा खाँदै हुनुहुन्छ, खाने बेला भयो। टोली बिरुवा बोकेर रेडी झ्याम्पल। ल ओहो राई पिताङ छु मामा।
ल ल ल।
यति बेला
खाने त बोक्नु भन्दै थियो, भन्नु चाहिँ बोक्नेहरू
खाना यहाँ पाक्दैछ, कसैले खाजा खाँदै हुनुहुन्छ।
खाजा खानु जानु।
ल हामी यति बेला यो तल्लोपट्टिको भागमा छौँ।
ओहो भाइ, के खाने हो अरे?
ओहो ल बिरुवा धमाधम छ, भर्खरै रोप्नु भयो।
धमाधम। यो टेटपट्ट भर्खर रोपेको थिएँ भाइ।
ए यहाँ पहिला रोप्न चाहिँ रोपिया रहेछ होइन, र मरेको रहेछ यहाँ।
हजुर, अन्त यो मरेको ठाउँमा रोपेको।
ल आदर्श बहिनी।
त्यस्तो होइन।
तिनटा छ त। दुईटा मात्र हो।
हाम्रो अर्को
कति उपभोक्तालाई मात्र बिरुवा रोप्न लगाउने भनेर पनि होला नि त,
हो नि, हामी पनि रोप्नु पऱ्यो नि।
होइन?
हो, हामी यस्तो यस्तो छ नि, हामी फेरि यो अहिले मात्रै होइन, पोहोर पारदेखि गर्दै आएको नि त हामीले।
तलब चाहिँ खाने खाने पनि गरिरहेछ।
हाम्रो त फेरि एउटा सर्टेन एरिया छ, त्यो एरिया चाहिँ हामी रोप्ने मात्रै होइन, गोड्ने त्यसलाई पछि सबै गर्छौँ क्या। फेरि गर्दाखेरि चाहिँ भएन नि त।
रोपेर छोडेर मात्र त भएन नि त, त्यहाँ स्याहार्नु गाह्रो नि त। नानी जन्माउनु मात्र ठुलो कुरो होइन, त्यसलाई शिक्षा दीक्षा स्वास्थ्य दिनु पर्यो है, होइन?
स्याहार्नु पऱ्यो नि त। हो, त्यही हामी चाहिँ त्यसरी गर्छौँ। यो हामी अहिले रोपेर गएर हामी छोड्दैनौँ यत्तिकै, पछि आएर फेरि हामी यसलाई उ गर्छौँ क्या, यसको गोडमेल पनि गर्छौँ हामी चाहिँ।
फेरि गोडमेल पनि गर्नु पर्यो, बेला बेलामा आउनु पर्यो है।
हजुर हजुर सर, किन नआउनु त, हाम्रो त कार्यक्षेत्रै यही भएपछि आउनै पऱ्यो नि, कामै यही हो नि।
आइरहनु भएको छ, यसको मतलब कामै यही भयो। जस्तो खानेपानी भनेपछि खानेपानी संस्थान त्यहाँनिर अब कार्यालयभित्र मात्र रहन्छ भन्ने सोच छ भने त्यो सोचलाई हटाइदिनुहोस् भन्ने कुरो भन्नु पर्यो।
हटाइदिनुहोस् हो, किनभने हामी चाहिँ जङ्गल जङ्गल हुन्छौँ, भेटिन्छौँ।
हामी जङ्गल जङ्गलमा जलाधार क्षेत्रमा जल निकाल्नका लागि तयार छौँ, खटिरहेको छौँ भन्नु पर्यो, होइन र?
हो एकदम, हो एकदम एकदम।
धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, खानेपानीबाट भन्ने जानकारी आयो।
हजुर, खानेपानीबाट सुपरभाइजरमा छु।
सर चाहिँ खानेपानीमा सुपरभाइजर हुनुहुन्छ, तपाईँको अन्डरमा कतिजना
हजुर,
उहाँले चाहिँ धेरै राम्रो आइडियाले गर्दै हुनुहुन्छ क्या।
आउनुभएको छ आज?
आज हाम्रो सबै ग्रुपै आएको छौँ हामी, ग्रुपै आएको छौँ हामी, सबै ग्रुप यसरी मिलाएर सबैलाई गरौँ भनेर।
यसरी रोप्ने, किला ठोकिदिने, ढुङ्गाले कभर गरिदिने, अनि बाँधिँदाखेरि त पानी ठुलो आयो भने लडेन नि त यो। यहाँ सरले पनि यता पनि हेर्नु, यो आइडिया दिने हो क्या सबैलाई।
अनि सर यो खानेपानी
रोपेर खान्छ झिर मात्र कहाँ हुन्छ। सुशान्त सरले हेर्नु त टक्क आइडिया लाएर त्यसलाई बाँधेपछि ठुलै पानी आयो भने केही हुँदैन।
जसलाई वृक्षारोपण गऱ्यो भने खानेपानीहरू पानीहरू उम्रिन्छ भन्ने कुरोहरू छ।
हजुर, हो हजुर,
एकातिर यसरी रोपिरहेको हुन्छ, अर्कोतिर वन फडानै गरिरहेको पनि हामी देखिरहेका छौँ।
त्यो फडानी गर्नु चाहिँ नहुने हो होइन, किनभने जति हामी वनलाई संरक्षण गर्छौँ उति नै जमिनबाट हामी पानी पाउने गर्छौँ नि त।
हजुर,
भरसक चाहिँ वन फडानी चाहिँ नगरौँ, हामीलाई यो के भन्छ यसलाई बोट बिरुवाहरू रोपौँ, जलाधार क्षेत्रलाई संरक्षण गरौँ, पानीको मुहानलाई बढाउँ भन्ने कुरो सोच नै हो विकासको।
नगरौँ। विकासको नाममा त्यत्रो वर्षौँ वर्षमा जगाएको जङ्गल मजाले विकास हुन्छ भनेर फडानी गरेको छ भने यतातिर मजाले रोपिरहेको छ।
हजुर, फडानी गरेको छ, त्यो चाहिँ एकदम गलत हो। अहिले जुन मेयर साहबले जुन उयोले यो अभियान चलाउनु भएको छ त्यो चाहिँ एकदम सही गर्नुभएको छ।
हजुर हजुर।
यो चाहिँ गर्ने आवश्यक पनि थियो र ठिक पनि छ।
सर खानेपानी भन्ने बित्तिकै तपाईँको काम चाहिँ कस्तो हुन्छ?
मेरो चाहिँ अहिले धारा जडानपट्टि हो, 16वटा वडाको धारा जडानहरू, फिल्डहरू, अहिले मेन्टेनेन्स टोलीहरूलाई पनि खटाउने त्यो काम गर्छु अहिले।
धारा जडान। हजुर हजुर। अब यो धारा जडान भनिरहेछौँ नि, वार्षिक रूपमा दैनिक रूपमा घर सङ्ख्याहरू बढिरहेको छ, अब उतातिर पानीको अभाव भयो है भनेर कराउनेको सङ्ख्या उत्तिकै भइरहेको छ।
हजुर,
के छ पछिल्लो वर्षमा वार्षिक रूपमा धारा जडान गरेको सङ्ख्याको प्रतिशतको हिसाबले या के छ वृद्धि दरको सङ्ख्या कसरी भन्न सकिन्छ हामीले?
अब अहिले तत्काल अब यस्तो छ, पहिलाको भन्दा अहिले धारा जडान गर्ने किन दिनानुदिन घरहरू बन्दैछ, बढ्दै नै छ, ग्राहक सङ्ख्याहरू बढ्दैछ।
हजुर हजुर।
तैपनि अब सकेसम्म अब हुँदै नहुनुभन्दा त अब बिचरा घर बनाइसकेपछि पानी त चाहियो, उहाँहरूलाई मिलाएर हामीले कोसिस खुवाउने कोसिस चाहिँ गरिरहेछौँ।
पानी आए पनि नआए पनि धारा जडान चाहिँ गरिदिइरहेछ
होइन, पानी जस आउने ठाउँमा हेरेर, निर्कोल हेरेर कुन ठाउँमा चाहिँ पानी राम्रो सञ्चालन भएको छ त्यो ठाउँमा हामीले अनुगमन गरेर निरीक्षण गरेर अनि हामीले जोड्ने गरेका छौँ।
हेरेर। हजुर। धरानमा पानी अभाव हुनुमा यतातिर स्रोतहरू नबढ्ने, मुहान चाहिँ नबढ्ने, तर घर सङ्ख्या चाहिँ बढिरहेछ।
स्रोत अलिक कम पनि भएको, धारा चाहिँ घर सङ्ख्या चाहिँ बढेकै भएको हुनाले पनि अलिकति समस्या भएको।
समस्या हुनुको कारण त्यो पनि हो।
हजुर हजुर
अब सर नि, म यसभन्दा अगाडि आइयुडिपीको प्रोजेक्टबाट धरानमा खानेपानी ल्याइयो, त्यो खानेपानी चाहिँ कुन कुन वडामा छ, के छ?
हजुर, त्यो चाहिँ यस्तो छ, अब आइडिपीको जुन पानीहरू छ त्यो चाहिँ अब जङ्गलबाट सिधा हामी एउटा पिण्डेश्वरीमा जान्छ, पिण्डेश्वरी ट्याङ्कीमा त्यो
किन सर त्यसले 15लाई पुग्यो
15को भागहरू छ, 15को भाग लगत्तै यता 7मा पनि केही भागहरू 7को पनि एरिया हुन्छ।
छुन्छ? हजुर।
अनि अर्को तल छ कुमेल भन्छ, उता विष्णु ट्याङ्की छ, विष्णु ट्याङ्की।
बिरुवाको वरिपरि मल हाल्दै हुनुहुन्छ कि सरले? सिस्टर अलिकति एकछिन सुशान्त सर यसरी गर्दै हुनुहुन्छ कि यो चाहिँ सबैले सिक्ने कुरा हो, सरले सिकाउनु भएको।
ओहो ल सुजन सरले, ए सुजन सरले चट्टसँगले चाहिँ
यतिको मल चाहिँ हुनु पर्यो।
सबै पत्ताहरू भेला गरेर हालिदियो भने उहाँले फेरि खाल्टोमा नि हाल्नु भएको थियो, त्यति खनेर मुनि आदि मल।
यत्तिकै चाहिँ हुनु पर्यो होइन त। ओहो पक्कै पनि पक्कै।
सुशान्त सरले आइडिया दिनुभएको यो यति भएपछि राम्रो भयो क्या बिरुवाहरू, मल पनि भयो नि त।
ल ल हेर्नुहोस् है यहाँ सुजन सरले यहाँ चाहिँ नि यो बिरुवालाई चाहिँ
हो सुशान्त सर, यसमा उयो बाँकी रहेछ होइन सपोर्टको लागि, मैले घोचा ल्याइदिइहालेँ ल।
एउटा डाक्टरले हुन्छ काट्ने कुरा ल्याएर चाहिँ बाटोमा
फगत फगत बिरुवा मात्रै रोप्ने काम हुँदैन होइन। यसरी चाहिँ नि यसलाई चाहिने
यसलाई देखरेख गर्ने आफ्नै हो नि त। ल यसलाई अब ट्याक्क
ओहो यसलाई चाहिँ स्ट्यान्ड।
ल यसलाई ढुङ्गा सुङ्गा राखिदिनु अनि टक्क बाँधिदिनुपर्छ।
ओहो
यति भएपछि मल पनि भयो, सपोर्ट पनि भयो।
ल दर्शकबिन
धेर गाडिएन भने यसलाई ट्याक्क लगाएर यसरी सपोर्ट गरिदिने हो।
यसरी
हाम्रो तल्लो छ कि त्यसलाई पनि बाँधौँ न, चिनो पनि हुन्छ होइन।
सबै
यहाँ पनि छ, यहाँ
कुन यो ढुङ्गा हो त मिलाउनु
गयो गयो एउटा।
यो यतिकै छोड्यो भने यो रोपेर
हामी।
ल हो पक्कै पनि पक्कै पनि पक्कै पनि यसरी मल लगाउने काम भइराखेको छ।
नरोपेको काम लाग्दैन होइन।
यसरी हो बिरुवा फगत हामी बिरुवा रोप्दैन मात्रै, यसलाई चाहिँ नि
हजुर।
सर
मल अनि त्यसलाई चाहिँ काम्रो। ओहो यसरी हो नि त, यो पारा हो यो।
म ढुङ्गाले कभर गर्छु, तपाईँ मल हालिदिनु ल।
आइयुडिपीलाई 56 करोड ऋण तिर्न बाँकी छ, त्यही कारणले गर्दा यो महसुल बढाउन परेको भनेर पनि जानकारी दिनुभएको छ।
म ढुङ्गा लिएर आइहालेँ।
के हो सर?
त्यो चाहिँ अब त्यो प्रशासनिक कुरा हो, अब त्यो त अब हामीले बोल्नु मिल्दैन।
प्रशासनिक कुरा मिल्दैन।
त्यो आधिकारिक हाम्रो कार्य निर्देशक हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँहरूलाई सोद्धा बेटर होला।
हजुर, तर जस अहिलेलाई चाहिँ यो जडानको शुल्कहरू चाहिँ वृद्धि भएको तपाईँलाई थाहा पाउनुभयो?
त्यसो भए वृद्धि भएको, हजुर वृद्धि भएको छ। नयाँ धारा 20,000 भएको छ, जस्तै पहिला 15,000 थियो, अहिले होलसेलको 5,000 भएको।
20,000 भयो। सर यो आइयुडिपी आइसकेपछि तपाईँले धारा जडानको वृद्धि
हुर्काएर बढाएर गरौँ भनेको। हाम्रो मेयर साहबलाई पनि अब यत्रो राम्रो गर्नुहुन्छ, राम्रो गर्दा गर्दा पनि अरूले नराम्रो भन्नुहुन्छ, दुखी लाग्छ हाम्रो मनमा। अब म त यो घुँडा त्यही त यहाँ घुँडा दुख्छ, घुँडा दुखेर हिँड्न सक्दिनँ, त्यो पनि नि जानु पर्यो भन्ने मनले मान्दैन, आउँछौँ। दुनियाँले भनेको सुन्दाखेरि आफूलाई नमिठो लाग्छ, राम्रो मान्छे पाउँदाखेरि यस्तो हुँदो रहेछ हाम्रो देशमा, के गर्ने सबै के हो अब त्यही त होला नि। खाने बानी भएको मेयर साहबले अब एक पैसा आफू पनि नखाने, अर्काले पनि खानु नदिने, त्यसले नै विरोधी भएको होला। सबै अब विरोधी भइरहेछ। अब जनताले सबैले सहारा दिनु, सबैभन्दा अब जनताले सहारा दियो भने मात्रै होइन भने गाह्रै छ। जनताले चाहिँ एकजुट भएर उहाँलाई बिरुवा रोप्नुपर्छ सबै। मैले आज 5वटा ल्याएको, आज चाहिँ थोरै।
नाम सेतुलाल तामाङ हो।
हजुर
अनि आज चाहिँ यहाँ बिरुवा लिएर चाहिँ अब आएको हामी यहाँ आफ्नै टोलबाट पनि अब एक गाडी नै आयो।
हजुर
अलिकति हामी चाहिँ अलिकति ढिलो भयौँ कि सर, किन भन्दाखेरि अब एउटा टोल मात्रै छैन, अब चोक चोकमा सबै मान्छे भेला पारेर ल्याउनु पर्ने हुन्छ सर।
हजुर, ओहो ओहो,
त्यसले गर्दा अलिकति ढिलो भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यहाँ आज चाहिँ अलिकति निकै ठुलै जमघटहरू चाहिँ बढेको छ भन्ने जस्तो मलाई लाग्छ।
पक्कै पनि। हजुर हजुर,
र अनि अब के गर्नु, अब जतिखेर पनि अब हामीले अब स्वतन्त्र नागरिक अलिकति पछाडि नै परेको हुनाले चाहिँ अलिकति हाम्रो यहाँ स्वतन्त्र नारीको अब दिदीबहिनीहरूलाई चाहिँ अब धरपकड गरेर पनि हिजो तल पुर्याएको छ, यिनीहरूमा लगेको छ होइन। अनि उसलाई चाहिँ अब त्यसरी अब काम गर्दाखेरि धेरै अलिकति दुःख लाग्यो क्या, हामीले दुःख पनि लाग्छ। अनि यो के हो, हामीले चाहिँ सत्यको पक्षमा बोल्नु नहुने, बोल्दाखेरि चाहिँ यसरी धरपकड हुन्छ। अनि अब जस्तो सन्जिता धमलाले चाहिँ अब हरेक किसिमको चाहिँ अब अभिव्यक्ति दिइरहेछ। अनि अब धरानको पहाडबाट आउने चेलीहरूलाई चाहिँ अब यहाँ यौन धन्दा गर्छ के त त्यो होस्टेलमा बसेर भनेर भन्न उनीहरूले चाहिँ हुने रे। अनि हामीले चाहिँ के भने त्यो के सत्यको पक्षमा बोल्दाखेरि चाहिँ हाम्रो चेलीबेटी धरानको चेलीबेटीहरूलाई चाहिँ यसरी पक्रेर चाहिँ लाँदाखेरि चाहिँ हामीले धेरै गुनासोहरू पनि लागेको छ होइन। यसलाई अब हामी अब आन्दोलनमा पनि हामी सरिक भएर चाहिँ हिजो पनि गरियो। हाम्रो चाहिँ जस्तो 22 गतेदेखि यसरी घटना भएको हुनाले चाहिँ यस्तो घटनामा चाहिँ आन्दोलनमा चाहिँ हामी सरिक भएर चाहिँ काम गरिरहेको छौँ। यसको सुनाइ सरकारले लिएको छैन। यो किन हो पनि होइन, त्यो उसले चाहिँ धेरै अब सरकारले चाहिँ त्यो गरेको छ, दमन गरिरहेछ, पुलिस प्रशासनले दमन गरिरहेछ। अनि यसको विरुद्धमा चाहिँ हामीले बोल्नै पर्ने हुन्छ होइन। हामी एउटा स्वतन्त्र नागरिक समाज भएको नाताले हामी बोल्नुपर्छ। अनि अब सत्यको पक्ष जहिले पनि अब सत्य सत्य नै हुन्छ, असत्यको पक्षमा गऱ्यो भने कहिले असत्य हुन सक्दैन भन्ने मलाई लाग्छ। र आज धेरैजना अब उसमा बिरुवामा चाहिँ अभियानमा यो बिरुवा रोप्ने अभियानमा जोडिएको छ। अनि अब खुसी पनि लाग्छ। यसरी नै हामी सधैँभरि जोडिरहेका छ। र जति पनि मेयरले अब हाम्रो मेयर हर्क साम्पाङज्यूले जति पनि राम्रो काम गर्दै गए सपोर्ट गर्नुपर्छ कि उहाँले, उहाँ एक्लैले सक्नुहुन्न, हामी अब जनतै उठेर चाहिँ उसको अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ म भन्न चाहन्छु, सम्पूर्ण मिडिया साथी भाइलाई पनि म नमस्कार पनि भन्न चाहन्छु। अनि बाहिर बस्ने अब जति पनि अब के अरे दिदीबहिनीहरू अब बाहिर जस्तो भने प्रवासी दिदीबहिनीहरूलाई पनि आह्वान गर्न चाहन्छु, यसमा साथ र सहयोग दिनुहुन भन्दै म मेरो एक दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते। मिडिया भाइहरूलाई पनि नमस्कार।
हामी नै हिँड्नु सक्दैनौँ भनेदेखि त्यो असम्भव कुरा नै हुन्छ। तर पनि अहिले त हामी त विदेशमा पुगे जस्तै महसुस हुन्छ पहाडबाट यहाँ आउँदाखेरि र त्यो दिनको कल्पना गर्दा चाहिँ
है यहाँ आउँदाखेरि कल्पना त्यो त अब कथा जस्तो भयो, तर त्यो सत्य हो।
सत्य हो। तर अब हाम्रो बच्चाहरूले नाता नातिनीहरूले नै यो दिन यसरी वृक्षारोपण गर्छु भनेर भन्दाखेरि अलिक असम्भव,
फेरि हामी यसरी वृक्षारोपण गऱ्यौँ है भन्दाखेरि हाम्रो नाति पनातिहरूले उनीहरूलाई फेरि कथा जस्तै हुन्छ है।
कथा जस्तै हुन्छ। हजुर।
हामीलाई हाम्रो पुर्खाहरूले गरेको कथा जस्तो भयो।
अब सायद यही बाटो हो मेरो बाबा मम्मीहरू होइन, अब नुन बोकेर उहाँ पुऱ्याएर त्यस पछाडि धरानको फुस्रेदेखि नुन खाने ठाउँ धरानको फुस्रे भनेर भन्दाखेरि कथा सुनाउँदाखेरि त्यस्तो भनेर भन्नुहुँदाखेरि अहिले हामीले नुन बोक्नु परेको छैन, हिँड्नु परेको छैन।
छैन।
त्यो पहाडमा हामी हुर्केको ठाउँमा नुन बोकेर लाने ठाउँमा पनि सहर जत्तिकै गाउँ बस्ती भइसक्यो, सबै सामान चिज पुगिसक्यो, गाडीको सुविधा पुगिसक्यो। त्यही भएर अहिले विदेश बसेको जस्तै महसुस हुन्छ यहाँ त, त्यो दिनको कल्पना गर्दा त एकादेशको कथा जस्तै।
होइन, एकादेशको कथा जस्तो हुने भयो। ल, अब ग्रुपहरू आयो भने ग्रुपहरूसँग हामी कुराकानी गर्छौँ है।
हस्,
हजुरको शुभ नाम?
मेरो नाम सरिता शेर्पा, म धरान 13बाट।
कहाँबाट?